नमस्कार। मेरो मुक्तक मेरो स्वर लाइभ श्रृङ्खलाको 84औं श्रृङ्खलामा छु म यतिखेर। आज 2082 साल साउन 31 गते शनिबार, श्री कृष्ण जन्माष्टमीको पावन पर्व पनि परेको छ। भगवान श्री कृष्णका अनेकन लीला र उहाँको मुखारबिन्दबाट निस्केको श्रीमद् भागवत गीता संसारभरि प्रसिद्ध छ। हिन्दू धर्मानुयायीहरूको लागि मात्र होइन, गैर हिन्दूहरूले पनि मनन गरेको एउटा धर्मग्रन्थ। कृष्ण जन्माष्टमीको आजको पावन दिनमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। यहाँहरू सबैको जय होस्, शुभ होस्। सदा झैँ आज पनि मसँग छ आफ्नो 84औं लाइभमा 25वटा विशेष मुक्तकहरू, 25वटा मुक्तकहरू सुनाउनेछु। सुकुमार मुक्तकहरू थुप्रै छन् र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 25मा 19वटा अझ सुकुमार मुक्तकहरू छन् मसँग अझै लेखिएका। म यहाँहरूलाई क्रमशः सुनाउनेछु क्रमसङ्ख्या सहित। शङ्कर ज्ञवाली पोखराका मुक्तकार धेरै मुक्तक लेखिसक्नु भएको छ। यहाँलाई मुक्तकको यस लाइभमा भेट्दा खुसी लाग्छ। मेरो सहकर्मी मित्र नवराज लम्साल, मैले नमस्कार फर्काएँ। मैले निवेदन गरेँ, आज पनि मसँग 25वटा विशेष मुक्तकहरू छन्। तीमध्ये 19वटा सुकुमार मुक्तक, कुनै मुक्तक दर्शनका, कुनै देशका, कुनै समाजका, कुनै व्यङ्ग्यका लेखेको छु। टुनी सरलाई पनि मैले नमस्कार फर्काएँ, सायद चितवनमा हुनुहुन्छ होला। आज म आफ्नो नियमित मासिक मुक्तक लाइभको 84औं श्रृङ्खलामा छु, हिमालय टोल ललितपुरबाट, र मसँग आज छन् 25वटा मुक्तकहरू। म क्रमशः ती मुक्तकहरू सुनाउँदै जानेछु। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्ने मन भयो भने मलाई क्रमसङ्ख्या टिपाउन सक्नुहुनेछ। म कार्यक्रमको अन्त्यमा त्यो मुक्तकलाई पनि दोहोऱ्याउनेछु। 5जना महानुभावहरू देखा परिसक्नु भएको छ। म क्रमशः मुक्तक सुनाउँछु, अगाडि बढ्न चाहन्छु, धेरै कुराउँदिनँ। म आजको पहिलो मुक्तक राख्न चाहन्छु। हाम्रा नदी जिन्दाबाद, हाम्रो पानी जिन्दाबाद। हाम्रा नदी जिन्दाबाद, हाम्रो पानी जिन्दाबाद, जिन्दाबाद। प्रकृतिलाई पुज्ने सुसंस्कार र बानी जिन्दाबाद। खै के भएको छ मलाई गर्व लाग्छ माटोसँग। हाम्रा नदी जिन्दाबाद, हाम्रो पानी जिन्दाबाद, प्रकृतिलाई पुज्ने सुसंस्कार र बानी जिन्दाबाद। खै के भएको छ मलाई गर्व लाग्छ माटोसँग। विकासको राजा र समृद्धिको रानी जिन्दाबाद। खै के भएको छ मलाई गर्व लाग्छ माटोसँग। विकासको राजा र समृद्धिको रानी जिन्दाबाद। मैले एउटा मुक्तक राखेँ विकासको लागि, देशको लागि, र निवेदन गर्छु। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 84औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण गर्ने गर्छु। मुक्तक लेख्नु मेरो एउटा लामो अभ्यास हो, हुटहुटी हो र मुक्तक नलेखेको दिन के छोडे के छोडे भन्ने अनुभूति हुन्छ मलाई। 2043 सालदेखिको यो मेरो यात्रा आज 39 वर्षमा प्रवेश गरेको छ। म आजको दोस्रो मुक्तक राख्न चाहन्छु र त्योभन्दा पहिला यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ वा छैन त्यो पनि जान्न चाहन्छु। के यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म त्यो जान्न चाहन्छु। त्यसपछि म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। लम्साल गुरु, के मलाई स्पष्टसँग सुन्न सकिएको छ? ज्ञवाली सर, मलाई स्पष्ट सुन्न सकिन्छ पोखरामा? त्यसपछि म आजको दोस्रो मुक्तक राख्छु। ठिक छ, जानुकालाई पनि नमस्कार फर्काएँ मैले। म आजको दोस्रो मुक्तक राख्छु। आफ्नो 84औं लाइभमा छु। ढुन्नी सरले पनि प्रश्न सुनिएको छ भन्नुभयो सर। म आजको दोस्रो मुक्तक राख्छु। केवल काँडाको मन र परपीडन मती भएपछि, केवल काँडाको मन र परपीडन मती भएपछि अनुराग शहीद र समर्पण भाव सती भएपछि, तारा तिम्रो दिल छोडेर हिँड्न विवश भए म। एकपल्ट दोहोऱ्याउँछु। केवल काँडाको मन र परपीडन मती भएपछि, अनुराग सहित र समर्पण भाव सती भएपछि, तारा तिम्रो दिल छोडेर हिँड्न विवश भए म। तिम्रा प्रहार र व्यवहारको दुखाइ अति भएपछि, तारा तिम्रो दिल छोडेर हिँड्न विवश भए म। तिम्रा प्रहार र व्यवहारको दुखाइ अति भएपछि। मैले यो तेस्रो मुक्तक राखेँ। बीचबीचमा जोडिनुहुनेहरू सबैलाई मेरो यथोचित अभिवादन छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 84औं श्रृङ्खलामा छु। आजको तेस्रो मुक्तक राख्छु, जुन सुकुमार मुक्तक हो। तेस्रो मुक्तक राख्छु, आजै लेखेको सुकुमार मुक्तक। नखोज्नु हर मान्छेको एउटा गल्ती भेटिनेछ, नखोज्नु हर मान्छेको एउटा गल्ती भेटिनेछ, नसोच्नु कि सबै वस्त्रहरूमा खल्ती भेटिनेछ। सिक्ने हो जिन्दगीसँग, पढ्ने हो समयसँग। नखोज्नु हर मान्छेको एउटा गल्ती भेटिनेछ, नसोच्नु कि सबै वस्त्रहरूमा खल्ती भेटिनेछ। सिक्ने हो जिन्दगीसँग, पढ्ने हो समयसँग। प्रेम यहाँ मुद्दती बचत र चल्ती भेटिनेछ। सिक्ने हो जिन्दगीसँग, पढ्ने हो समयसँग। प्रेम यहाँ मुद्दती बचत र चल्ती भेटिनेछ। मैले प्रेमको विसङ्गति माथि लेख्ने कोसिस गरेँ। आफ्नो 84औं लाइभमा छु म। कृष्णराज पाण्डेलाई पनि मैले नमस्कार फर्काएँ। यहाँसँग भेट हुन्छ, खुसी लाग्छ। मैले तीनवटा मुक्तक सुनाएँ। चौथो मुक्तक सुनाउँछु। राजनीतिको मुक्तक अलिअलि छ। ढल्छ शक्तिको साम्राज्य अतीव मद भएपछि। भगवान कृष्ण नै त्यसको प्रमाण हुनुहुन्छ। ढल्छ शक्तिको साम्राज्य अतीव मद भएपछि, कोही आकाश पल्टिन्छन् हल्का कद भएपछि, तारा साँझमा घर छोड्नेहरू भन्दा होलान्। ढल्छ शक्तिको साम्राज्य अतीव मद भएपछि, कोही आकाश पल्टिछन् हल्का कद भएपछि, तारा साँझमा घर छाड्नेहरू भन्दा होलान् मन विद्रोही हुन्छ। तारा साँझमा घर छोड्नेहरू भन्दा होलान् मन विद्रोही हुन्छ। उत्पीडनको हद भएपछि मन विद्रोही हुन्छ, उत्पीडनको हद भएपछि। चौथो मुक्तक थियो यो। आजको दोस्रो घुम्तीमा पुगे म। दोस्रो सुकुमार मुक्तक सुनाउँछु। आज 19वटा सुकुमार मुक्तकहरू रहेका छन्। आफ्नो 84औं मासिक लाइभमा छु म। लोभ भएपछि अति नै पाप भएपछि, लोभ भएपछि अति नै पाप भएपछि, शब्दमा जहर बाणीमा राप भएपछि, जति नै धारिलो होस् कुनै खुकुरी। एउटा दोहोऱ्याउँछु। लोभ भएपछि अति नै पाप भएपछि, शब्दमा जहर बाणीमा राप भएपछि, जति नै धारिलो होस् कुनै खुकुरी, ठेगान लाग्छ नजिकै दाप भएपछि, जति नै धारिलो होस् कुनै खुकुरी, ठेगान लाग्छ नजिकै दाप भएपछि। शक्तिको विसर्जन कसरी हुन्छ भन्ने विषयमा लेख्ने कोसिस गरेँ। म क्रम सङ्ख्या 6 मा पुगेँ। क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। कोही मानिस कसैको हुलाकी भएर आउँछन्, कोही मानिस कसैको हुलाकी भएर आउँछन्, नाक भएर आउँदैनन्, बुलाकी भएर आउँछन्। कोही मानिस कसैको हुलाकी भएर आउँछन्, नाक भएर आउँदैनन्, बुलाकी भएर आउँछन्। यस्तो अभिनय गर्न सक्छन् परम मित्रताको, यस्तो अभिनय गर्न सक्छन् परम मित्रताको, मित्रका भेषमा कसैको सुराकी भएर आउँछन्। कोही मानिस कसैको हुलाकी भएर आउँछन्, मित्रका भेषमा कसैको सुराकी भएर आउँछन्। धन्यवाद। मैले क्रम सङ्ख्या 6 मुक्तक राखेँ। म क्रम सङ्ख्या 7 मा पुगेँ। बीचबीचमा जोडिनुहुने यहाँहरूलाई मेरो यथोचित अभिवादन छ। आफ्नो 84औं मासिक मुक्तक लाइभमा छु म यतिखेर हिमालय टोल ललितपुरबाट। क्रम सङ्ख्या 7 को मुक्तक राख्छु। केही दिन अगाडि फेसबुकको भित्तोमा पनि राखेको थिएँ, त्यो सुनाउँछु। उध्रिएको विगत फेरि एकपल्ट सिउँ भएर, उध्रिएको विगत फेरि एकपल्ट सिउँ भएर, तिम्रा हर मुस्कान पर्खी पर्खी पिउँ भएर। उध्रिएको विगत फेरि एकपल्ट सिउँ भएर, तिम्रा हर मुस्कान पर्खी पर्खी पिउँ भएर। बिउताउन मन छ मरिसकेको हाम्रो सम्बन्ध, बिउताउन मन छ मरिसकेको हाम्रो सम्बन्ध, तिमी मेरो हिमाल र म ढपक्कै हिउँ भएर। बिउताउन मन छ मरिसकेको हाम्रो सम्बन्ध, तिमी मेरो हिमाल र म ढपक्कै हिउँ भएर। मित्र रामजी राणा भाट सायद अमेरिकामा हुनुहुन्छ वा नेपाल फर्किसक्नुभयो, तपाईँलाई पनि मैले नमस्कार फर्काएँ। लाइभमा हाम्रो भेट भइरहने गर्छ। म आफ्नो 84औं लाइभको यस श्रृङ्खलामा छु। 82 साल साउन 31 गते शनिबार श्रीकृष्ण जन्माष्टमीको पावन पर्वको दिन परेको छ। यहाँहरू सबैलाई श्रीकृष्णको आशीर्वाद रहोस्, दृष्टि रहोस्। क्रम सङ्ख्या 8 को मुक्तक सुनाउँछु, सुकुमार मुक्तक हो। हरेक हप्ता हरेक दिन यहाँ कुनै चाड आउँछ। हरेक हप्ता हरेक दिन यहाँ कुनै चाड आउँछ, जसले देशलाई लुटे अदृश्य शक्तिको आड आउँछ। 100 वर्ष लाग्ला, सम्भव छ कि 1000 वर्ष लाग्ला। दोहोऱ्याउँछु, हरेक हप्ता हरेक दिन यहाँ कुनै चाड आउँछ, जसले देशलाई लुटे अदृश्य शक्तिको आड आउँछ। 100 वर्ष लाग्ला, सम्भव छ कि 1000 वर्ष लाग्ला, बग्नेछन् बग्नुपर्ने सबै जब इतिहासको बाढ आउँछ। 100 वर्ष लाग्ला, सम्भव छ कि 1000 वर्ष लाग्ला, बग्नेछन् बग्नुपर्ने सबै जब इतिहासको बाढ आउँछ। देशको लागि एउटा मुक्तक लेखेँ। 4 हरफमा लेखिने मुक्तक, पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो र चौथो अनुप्रासयुक्त र तेस्रो स्वतन्त्र। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। तिमी किताब म पाना भएको सम्झिन्छु, तिमी किताब म पाना भएको सम्झिन्छु, तिमी आक्रा म घाना भएको सम्झिन्छु। घानाको राजधानी। तिमी किताब म पाना भएको सम्झिन्छु, तिमी आक्रा म घाना भएको सम्झिन्छु। थाहा छैन म भित्र तिमी वा तिमी भित्र म, थाहा छैन म भित्र तिमी वा तिमी भित्र म, तिमी महल म छाना भएको सम्झिन्छु, तिमी किताब म पाना भएको सम्झिन्छु। नियमित मासिक मुक्तक लाइभको 84औं श्रृङ्खलामा छु म यतिखेर। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। थोरै साथीहरू हुनुहुन्छ, तथापि यो मुक्तक लाइभ आफ्नो समयमा हुन्छ नै। कदाचित यहाँहरूले यो लाइभलाई पछि सुन्न चाहनुभयो भने मेरो फेसबुकको भित्तोमा सुन्न सकिनेछ र युट्युबमा पनि सुन्न सकिनेछ। म क्रम सङ्ख्या 10 मा पुगेँ। आजको चौथो सुकुमार मुक्तक, चौथो गुम्ती, त्यो सुनाउँछु। हुने र नहुनेको फरक भोकमा पनि हुन्छ, हुने र नहुनेको फरक भोकमा पनि हुन्छ, इमानको बिक्री खुद्रा र थोकमा पनि हुन्छ। गीत भनेर नि के गर्नु, धुन भनेर नि के गर्नु। हुने र नहुनेको फरक भोकमा पनि हुन्छ, इमानको बिक्री खुद्रा र थोकमा पनि हुन्छ। गीत भनेर नि के गर्नु, धुन भनेर नि के गर्नु, धुन धुन नभन त्यो त शोकमा पनि हुन्छ। गीत भनेर नि के गर्नु, धुन भनेर नि के गर्नु, धुन धुन नभन त्यो त शोकमा पनि हुन्छ। धेरै पछि मित्र सत्य बुढाथोकी देखिनुभयो, मैले यहाँलाई हार्दिक स्वागत गरेँ, नमस्कार फर्काएँ। मानबहादुर थापाजीलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो 84औं नियमित मासिक मुक्तक लाइभमा छु म यतिखेर। क्रम सङ्ख्या 11 मा पुगेँ। क्रम सङ्ख्या 11 को मुक्तक सुनाउँछु। डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, गर्न नहुने काम ठुला ठालुले गराएको हुन्छ। डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, गर्न नहुने काम ठुला ठालुले गराएको हुन्छ। केही दिन अन्याय गर्लान् पर पीडन गर्लान्, केही दिन अन्याय गर्लान् पर पीडन गर्लान्, तर तिनको जीवनमा सुख शान्ति हराएको हुन्छ। केही दिन अन्याय गर्लान् पर पीडन गर्लान्, तर तिनको जीवनमा सुख शान्ति हराएको हुन्छ। यस्ता थुप्रै मान्छेहरू हाम्रा वरिपरि छन्। क्रम सङ्ख्या 12 मा पुगेँ म, करिब करिब आधा बाटो हिँडेँ। क्रम सङ्ख्या 12 को मुक्तक सुनाउँछु। छोड्न सकिन्छ जस्तो सुकै लत पनि, छोड्न सकिन्छ जस्तो सुकै लत पनि, पुरिँदै जाँदो रहेछ जस्तो सुकै खत पनि। छोड्न सकिन्छ जस्तो सुकै लत पनि, पुरिँदै जाँदो रहेछ जस्तो सुकै खत पनि। मानव पारिजातको झरेका फूलहरू हुन्, मानव पारिजातको झरेका फूलहरू हुन्। सम्बन्ध अनुराग र हाम्रो विगत पनि मानव पारिजातको झरेका फूलहरू हुन्। हाम्रो सम्बन्ध अनुराग र हाम्रो विगत पनि।
ढुन्डीराज लामिछाने सरले 11 फेरि सुनाऊ भन्नुभयो। सरको लागि म क्रम सङ्ख्या 11 दोहोऱ्याउनेछु। कलम कहाँ राखेँ? क्रम सङ्ख्या 11, ढुन्डी सरले क्रम सङ्ख्या 11 मैले रिपिट भनेर लेखेँ सर। क्रम सङ्ख्या 13मा पुगेँ म। क्रम सङ्ख्या 13मा पुगेँ। कुनै अज्ञात मान्छेको लागि भोजराज भट्टराई सरलाई पनि मैले नमस्कार फर्काएँ। सर, कार्यक्रममा स्वागत छ। गोविन्द न्यौपाने सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफ्नो 84औँ लाइभमा छु म हिमालय टोल ललितपुरबाट। क्रम सङ्ख्या 13को मुक्तक सुनाउँछु। जहाँ छौ जस्तो छौ खुसी रहनु हाँसिरहनु। जहाँ छौ जस्तो छौ खुसी रहनु हाँसिरहनु। अहङ्कार विष हो जहिले पनि, अहङ्कार विष हो जहिले पनि मासिरहनु। म पठाइरहँला सम्झनाका अनेकन सयपत्री, म पठाइरहँला सम्झनाका अनेकन सयपत्री। कुनै बगाउनु धेरैलाई धागोले गाँसिरहनु। जहाँ छौ जस्तो छौ खुसी रहनु हाँसिरहनु। अहङ्कार विष हो जहिले पनि मासिरहनु। म पठाइरहँला सम्झनाका अनेकन सयपत्री, म पठाइरहँला सम्झनाका अनेकन सयपत्री। कुनै बगाउनु धेरैलाई धागोले गाँसिरहनु। म पठाइरहँला सम्झनाका अनेकन सयपत्री, कुनै बगाइदिनु धेरैलाई धागोले गाँसिरहनु। मैले क्रम सङ्ख्या 13को यो मुक्तक पनि राखेँ। बाँकी छन् 12वटा मुक्तकहरू। म विश्वास गर्छु कि यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ र देख्न सकिरहनु भएको छ। क्रम सङ्ख्या 14को मुक्तक सुनाउँछु। जित भए होला कहिले हार भए होला, जित भए होला कहिले हार भए होला, बोल्दा शब्दमा धारिलो धार भए होला। जित भए होला हार भए होला, बोल्दा शब्दमा धारिलो धार भए होला। तिनले ठिकै गरे जो छुटेर गए मसँग, तिनले ठिकै गरे जो छुटेर गए मसँग। सम्भव छ म उनलाई भार भए होला, बोल्दा शब्दमा धारिलो धार भए होला। लाइभमा मलाई पहिलोचोटि देख्ने हुनेहरूले यसले के पढिरहेको छ वा के गरिरहेको छ भन्ने लाग्दो हो। म प्रत्येक महिनाको अन्तिम हप्ता भरिसके 27 गते नत्र कुनै न कुनै दिन आफूले लेखेका 25वटा मुक्तकहरूसहित यस प्रकारको लाइभहरू गर्ने गर्छु। मुक्तक साधनाको मेरो यात्राले 39 वर्ष पुरा गरेको छ। 100वटा लाइभ गर्ने मेरो सङ्कल्प छ र म आज 84औँ लाइभमा छु। आजको 15औँ मुक्तक राख्छु। क्रम सङ्ख्या 15को मुक्तक। आज श्रीकृष्ण जन्माष्टमी परेको छ र श्रीकृष्णलाई सम्झेर लेखेको मुक्तक हो। श्रीकृष्ण जन्माष्टमी विशेष क्रम सङ्ख्या 15को मुक्तक राख्छु। 100 हुन सकिन्छ म आधा तिमी आधा हुनुपर्छ। 100 हुन सकिन्छ म आधा तिमी आधा हुनुपर्छ। सिकाइ पूर्ण हुन हन्डर ठक्कर र बाधा हुनुपर्छ। 100 हुन सकिन्छ म आधा र तिमी आधा हुनुपर्छ। सिकाइ पूर्ण हुन हन्डर ठक्कर र बाधा हुनुपर्छ। जरा नभई उठेन रुख, डाँठ नभई फुलेन फुल। जरा नभई उठेन रुख, डाँठ नभई फुलेन फुल। कृष्ण जस्तै कृष्ण हुन कोही त्यस्तै राधा हुनुपर्छ। जरा नभई उठेन रुख, डाँठ नभई फुलेन फुल। कृष्ण जस्तै कृष्ण हुन कोही त्यस्तै राधा हुनुपर्छ। मैले यो आजको पर्व विशेषको एउटा मुक्तक राखेँ। स्क्रिनमा सीमित मुक्तक अनुरागीहरू हुनुहुन्छ। मेरो एउटा बङ्गलादेशको साथी थियो, पढ्दाखेरि उसले भन्थ्यो, जिन्दगीमा सधैँ र सबै अभियानहरूमा मान्छेहरू साथ हुँदैनन्, सँगै हुँदैनन्, कोही भएन भने पनि एक्लै चल्नुपर्छ, एक्ला चलो रे भन्ने बङ्गाली उखान रहेछ। म मनन गर्छु बेला बेला। क्रम सङ्ख्या 16को मुक्तक राख्छु। लाग्छ फुल होइन म भए पातसम्म हुँ। लाग्छ फुल होइन म भए पातसम्म हुँ, आत्मा हुँ तर म मान्छेको जातसम्म हुँ। लाग्छ फुल होइन म भए पातसम्म हुँ, आत्मा हुँ म तर मान्छेको जातसम्म हुँ। केही गर्न नसके पनि यो देशको लागि, केही गर्न नसके पनि यो देशको लागि चन्द्र सूर्य झन्डा उठाउने हातसम्म हुँ। केही गर्न नसके पनि यो देशको लागि चन्द्र सूर्य झन्डा उठाउने हातसम्म हुँ।
देशको लागि एउटा अर्को मुक्तक राखेँ। क्रम सङ्ख्या 17 पुगेँ। 17 नम्बरको मुक्तक सुनाउँछु। तपाईँ हाम्रो गन्तव्य एउटै हो, तपाईँ हाम्रो गन्तव्य एउटै हो, जहिले पनि एउटै हो। एउटा मुक्तक सुनाउँछु गन्तव्यको। कुल र हामी जन्मिएको माटो फरक होला, कुल र हामी जन्मिएको माटो फरक होला, कर्म र सङ्घर्षका हाम्रो पाटो फरक होला, प्रज्ञा पुग्ने त आखिरमा त्यही नै हो नि। कुल र हामी जन्मिएको माटो फरक होला, कर्म र सङ्घर्षका हाम्रो पाटो फरक होला, प्रज्ञा पुग्ने त आखिरमा त्यही नै हो नि, घाट र घाटसम्म पुग्ने बाटो फरक होला, प्रज्ञा पुग्ने त आखिरमा त्यही नै हो नि, घाट र घाटसम्म जाने बाटो फरक होला। स्क्रिनमा यहाँहरूका प्रतिक्रियाहरू त्यति माथि सरेका छैनन्। विष्णु प्रसाद आचार्य सरले सोध्नुभयो, सर कति नम्बरमा पुगिसक्नुभयो आज भनेर। म 17 नम्बरको मुक्तक सकेँ मैले, बाँकी छन् केवल 8वटा मुक्तकहरू। ढिला आउनुभयो तथापि यहाँ आउँदा मलाई खुसी लागेको छ। आफ्नो 84औं मासिक मुक्तक लाइभमा छु म हिमालय टोलबाट। म क्रमसङ्ख्या 18को मुक्तक राख्छु। केही अगाडि झोले शब्द खुब प्रचलित थियो नेपाली राजनीतिमा, मिडियामा। को ढुकुटीवाल को झोले, को ढुकुटीवाल को झोले, भो बहस नगरौँ यहाँ को बेहुली को डोले, भो बहस नगरौँ। को ढुकुटीवाल को झोले, भो बहस नगरौँ यहाँ को बेहुली को डोले, भो बहस नगरौँ। गुन्डाहरू मुक्त समाज हुनुपर्छ, देश हुनुपर्छ, गुन्डाहरू मुक्त समाज हुनुपर्छ, देश हुनुपर्छ। को सरदार हो को टोले, भो बहस नगरौँ। गुन्डाहरू मुक्त समाज हुनुपर्छ, देश हुनुपर्छ, को सरदार हो को टोले, भो बहस नगरौँ। तारा काफ्लेलाई पनि मैले नमस्कार फर्काएँ र यस कार्यक्रममा स्वागत गरेँ। आफ्नो 84औं लाइभमा छु। आजका 25 मध्ये 18वटा मुक्तकहरू मैले प्रस्तुत गरेँ। मसँग बाँकी छन् अरू 7वटा मुक्तकहरू, त्यो राख्छु। गाउँ र सहरको एउटा मुक्तक राख्छु, सहरका घरहरूको मुक्तक राख्छु। गाउँहरू छन् धान झुलेका गराहरू छैनन्, गाउँहरू छन् धान झुलेका गराहरू छैनन्, सहरमा पहिले जस्तो रुख र चराहरू छैनन्। गाउँहरू छन् धान झुलेका गराहरू छैनन्, सहरमा पहिले जस्तो रुख र चराहरू छैनन्। रुखभन्दा अग्ला अग्ला महलहरू त खुब छन्, रुखभन्दा अग्ला अग्ला महलहरू त खुब छन्, तर ती महलका भरलाग्दा जराहरू छैनन्, तर ती महलका भरलाग्दा जराहरू छैनन्। एउटा बिम्बात्मक मुक्तक थियो यो, त्यो राखेँ। म क्रमसङ्ख्या 20 पुगेको छु। क्रमसङ्ख्या 20 को मुक्तक राख्छु। अन्धविश्वासको फेद टुप्पो र पात बाँकी छ, अन्धविश्वासको फेद टुप्पो र पात बाँकी छ, मान्छे मान्छेबीच छुवाछुत र जात बाँकी छ, पटक पटक गरे पनि शहीदहरूले बलिदान। एकपल्ट दोहोऱ्याउँछु, अन्धविश्वासको फेद टुप्पो र पात बाँकी छ, मान्छे मान्छेबीच छुवाछुत र जात बाँकी छ, पटक पटक गरे पनि शहीदहरूले बलिदान, खै के भयो अझै अन्धकार रात बाँकी छ, पटक पटक गरे पनि शहीदहरूले बलिदान, खै के भयो अझै अन्धकार रात बाँकी छ। क्रमसङ्ख्या 21 पुगेँ। क्रमसङ्ख्या 21 को मुक्तक राख्छु। एउटा दर्शनको मुक्तक हो। फुल भएन भने चढाउनु पर्छ पाती पनि, फुल भएन भने चढाउनु पर्छ पाती पनि, सपनाहरूले निदाउन दिँदैनन् राति पनि। फुल भएन भने चढाउनु पर्छ पाती पनि, सपनाहरूले निदाउनै दिँदैनन् राति पनि, जब जब देशले जितेको खबर सुनिन्छ। फुल भएन भने चढाउनु पर्छ पाती पनि, सपनाहरूले निदाउन दिँदैनन् राति पनि, जब जब देशले जितेको खबर सुनिन्छ, खुसीले हिमाल जत्रो हुन्छ यो छाती पनि, जब जब देशले जितेको खबर सुनिन्छ, हिमाल जत्रो हुन्छ खुसीले यो छाती पनि। देशको लागि यो मुक्तक राखेँ। म क्रमशः कार्यक्रमको अन्तिम अन्तिममा छु। मसँग केवल 4वटा मुक्तक बाँकी छ। क्रमसङ्ख्या 22 पुगेँ म। क्रमसङ्ख्या 22 को मुक्तक सुनाउँछु। कसैको धन देखिन्छ, कसैको धन देखिन्छ, कसैको ऋण देखिन्छ, मानिसकै आँखाबाट मानिस हीन देखिन्छ।
कसैको धन देखिन्छ, कसैको ऋण देखिन्छ, मानिसकै आँखाबाट मानिस हीन देखिन्छ। प्रेम बाँचुन्जेल त सब राम्रो सब उचित, प्रेम बाँचुन्जेल त सब राम्रो सब उचित, जब मर्छ यादहरूमा पनि घिन देखिन्छ, जब मर्छ यादहरूमा पनि घिन देखिन्छ। रामजी सरलाई धन्यवाद भने मैले। मात्र दुईटा बाँकी छन् आजका 25 मध्ये दुईवटा मुक्तक मात्र बाँकी छन्। त्यसपछि एउटा अनुरोध मुक्तक सुनाउँछु म। क्रम सङ्ख्या 23 को मुक्तक, हाम्रो प्राकृतिक संसाधन। जङ्गलले पुकारिरहेछ नदीको पानीले पनि, जङ्गलले पुकारिरहेछ नदीको पानीले पनि, योगी सन्यासी उपासक र आनीले पनि। जङ्गलले पुकारिरहेछ नदीको पानीले पनि, योगी सन्यासी उपासक र आनीले पनि, भनिरहे जस्तो उठाऊ, भनिरहे जस्तो उठाऊ यो देश र सजाऊ, भनिरहे जस्तो उठाऊ यो देश र सजाऊ। उत्खनन हुन बाँकी खनिज र खानीले पनि। जङ्गलले पुकारिरहेछ नदीको पानीले पनि, योगी सन्यासी उपासक र आनीले पनि, भनिरहे जस्तो उठाऊ यो देश र सजाऊ। उत्खनन हुन बाँकी खनिज र खानीले पनि, उत्खनन हुन बाँकी खनिज र खानीले पनि। ढुन्डी सरले 15 दोहोऱ्याएर सुन्न चाहनुभयो। मैले ढुन्डी सरको लागि आज दुईवटा मुक्तक दोहोऱ्याउनै पाएँ। म अन्तिम अन्तिममा छु, अन्तिम अन्तिममा छु। क्रम सङ्ख्या 24 मा पुगेँ। क्रम सङ्ख्या 24 को मुक्तक राख्छु। जसले समुद्र बनायो उसैले छाल बनायो होला, जसले समुद्र बनायो उसैले छाल बनायो होला, जसले मैना बनायो उसैले साल बनायो होला, जसले समुद्र बनायो उसैले छाल बनायो होला, जसले मैना बनायो उसैले साल बनायो होला। थाहा छैन मुस्कान किन दियो उसले मान्छेलाई, थाहा छैन मुस्कान किन दियो उसले मान्छेलाई, जसले जीवन रच्यो उसैले काल बनायो होला। थाहा छैन मुस्कान किन दियो उसले मान्छेलाई, जसले जीवन रच्यो उसैले काल बनायो होला। मैले आफू विस्मित भएको एउटा मुक्तक राखेँ सृष्टिसँग, प्रकृतिसँग। म अन्तिममा छु, आजको लाइभको अन्तिममा, 84औं मासिक मुक्तक लाइभको अन्तिममा आजको 25औं मुक्तक, मलाई मन परेको, मलाई विशेष मन परेको मुक्तक आज मैले 25 नम्बरमा राखेको छु, त्यो सुनाउँछु। प्रेमको मुक्तक हो, समर्पणको मुक्तक हो। आजको अन्तिम मुक्तक 25 नम्बरको मुक्तक, त्यो सुनाउँछु। मन जहिल्यै मात्तिन्छ रात परेपछि। यो मुक्तक यहाँहरूको पनि हुनसक्छ। मन जहिल्यै मात्तिन्छ रात परेपछि, तिम्रो स्पर्शको क्रमशः हात। मन जहिल्यै मात्तिन्छ रात परेपछि, तिम्रो स्पर्शको क्रमशः खात परेपछि। मन जहिल्यै मात्तिन्छ रात परेपछि, तिम्रो स्पर्शको क्रमशः खात परेपछि, हेर एकपल्ट मलाई हत्केलामा राखेर। मन जहिल्यै मात्तिन्छ रात परेपछि, तिम्रो स्पर्शको क्रमशः खात परेपछि, हेर एकपल्ट मलाई हत्केलामा राखेर, लाग्छ म मर्दिन तिम्रो हात परेपछि। हेर एकपल्ट मलाई हत्केलामा राखेर, लाग्छ म मर्दिन तिम्रो हात परेपछि। मैले यसरी यो 84औं लाइभको लागि निर्दिष्ट गरिएका 25वटा मुक्तकहरू सुनाएँ। आज 19वटा सुकुमार मुक्तकहरू थिए, अझै लेखिएका सुकुमार मुक्तकहरू। ती मुक्तकहरूमध्ये ढुन्डी सरले क्रम सङ्ख्या 11 दोहोऱ्याएर सुन्न चाहनुभएको छ। मैले क्रम सङ्ख्या 11 दोहोऱ्याउने भए ढुन्डी सर, यो सुनाउँछु। डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, गर्न नहुने काम ठुला ठालुले गराएको हुन्छ। डराउँदिन भन्ने मान्छे झन् डराएको हुन्छ, गर्न नहुने काम ठुला ठालुले गराएको हुन्छ। केही दिन अन्याय गर्लान्, परपीडन गर्लान्, केही दिन अन्याय गर्लान्, परपीडन गर्लान्, तर तिनको जीवनमा सुख शान्ति हराएको हुन्छ। केही दिन अन्याय गर्लान्, परपीडन गर्लान्, तर तिनको जीवनमा सुख शान्ति हराएको हुन्छ। अनि सरले अर्को एउटा कति नम्बरको, सायद 15 नम्बरको मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। 15 नम्बरको मुक्तक सुनाउँछु ढुन्डी सर। सय हुन सकिन्छ म आधा तिमी आधा हुनुपर्छ, सय हुन सकिन्छ म आधा तिमी आधा हुनुपर्छ, सिकाइ पूर्ण हुन हन्डर ठक्कर र बाधा हुनुपर्छ। जरा नभई उठेन रुख, हाँगा नभई फुलेन फुल, 100 हुन सकिन्छ। तिमी आधा म आधा हुनुपर्छ। सिकाइ पूर्ण हुन हन्डर ठक्कर र बाधा हुनुपर्छ। जरा नभए उठेन रुख, डाँठ नभए फुलेन फुल। कृष्ण जस्तै कृष्ण हुन कोही त्यस्तै राधा हुनुपर्छ। जरा नभए उठेन रुख, डाँठ नभए फुलेन फुल। कृष्ण जस्तै कृष्ण हुन कोही त्यस्तै राधा हुनुपर्छ। मैले एक स्वर सबै मुक्तकहरू सुनाएँ, दुईटा अनुरोध मुक्तकहरू पनि सुनाएँ। मलाई धैर्यपूर्वक आज थोरै मुक्तक अनुरागीहरू हुनुहुन्थ्यो, थोरै मित्रहरू हुनुहुन्थ्यो। अब त धेरैको चाह पनि मरिसक्यो। यो निरन्तर रहन्छ, कमसेकम 100 अङ्कसँग यो निरन्तर रहन्छ। आफ्नो अनुकूलता हुन्छन्, इच्छा हुन्छन्, रुचि हुन्छन्, व्यस्तताहरू हुन्छन्, त्यो बुझ्छु म। अझै अझै 16 पल्ट हाम्रो यसरी प्रत्येक महिना भेट हुन्छ, सबै कुरा अनुकूल रह्यो भने। आफ्नो अमूल्य समय दिनुभयो, मलाई सुन्नुभयो, मैले राम्रा मुक्तक सुनाउन सकेँ वा सकिनँ थाहा छैन, कुन कुन मुक्तकले यहाँलाई छोए त्यो पनि मलाई थाहा छैन। निरन्तर अभ्यासमा छु, निरन्तर साधनामा छु। सबै कुरा अनुकूल रह्यो भने अर्को महिना भदौको अन्तिम महिना हाम्रो भेट हुन्छ। जसले मलाई सुनिदिनु भयो वा यो कार्यक्रमको रेकर्ड पछि सुन्नुहुनेछ, यहाँहरू सबैलाई स्वागत छ, नमस्कार छ र म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई नमस्कार, शुभरात्रि, धन्यवाद।